नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। आगामी निर्वाचनमा जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको आगामी निर्वाचनमा निष्पक्ष रूपमा सम्पन्न गराउन सरकार प्रतिबद्धता रहेको बताएकी छिन्। राष्ट्रिय विभूति शंखधर स्वाखा प्रतिष्ठान मध्यपुर ठिमीद्वारा आज आयोजित कार्यक्रममा शाखाको प्रतिमामा माल्यार्पण तथा सम्मान समारोह प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष रूपमा गराउने कार्यमा सम्पूर्ण राजनीतिक दल र समाजको सबै वर्ग समूहको साथ र सहयोग रहने आफूमा विश्वस्त रहेको बताएकी छिन्। भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम आन्दोलन विरुद्ध भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको संख्यामा घाइते भएको घटनाको आफू अत्यन्त दुखी भएको बताएकी छन्। नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिने नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाइने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता व्यक्त गरेकी। माओवादीले बाहेक अरूले जेनजीको माग पूरा गर्न नसक्ने प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमा अध्यक्ष भएर बस्नुपर्ने भन्ने सोच नरहेको बताएका छन्। महोत्तरीको रामगोपालपुरमा तिहारको अवसरमा बुधबार आयोजित शुभकामना आदान प्रदान वृहत पार्टी प्रवेश कार्यक्रममा सहभागी भई सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले राष्ट्र बचाउनुको नै अहिलेको प्रमुख उद्देश्य भएको बताएका छन्। प्रचण्डले सम्बोधन मार्फत पार्टीको वर्तमान धारणा, आगामी रणनीति र राष्ट्रिय एजेन्डा स्पष्ट पारेका थिए। देशमा परिवर्तित समयमा मधेस जेनजी युवाहरू सहितको सहभागितामा आयोजना भव्य भएको र कार्यक्रममा ठूलो जनलहर र जनसहभागिता र पार्टी प्रवेशले पार्टी पंक्तिलाई उत्साही बनाएको बताएका छन्। उनले नयाँ युगको सुरुवात भएको घोषणा समेत गरेका थिए। संयोजक प्रचण्डले आफू जेनजी आन्दोलनपछिको नयाँ अवस्था र पहिलोपटक मधेस आयोजना ठूलो कार्यक्रममा सहभागी भएको बताउँदै जनयुद्ध र जनआन्दोलनका बेला हामी जेनजी थियौँ। आजको दिनमा मधेसमा पहिलो पटक 605 जना जेनजी युवाहरूसहितको माओवादी प्रवेश गर्नुले इतिहासको महत्त्वपूर्ण घटना या महत्त्वपूर्ण अवस्था रहेको बताएका थिए। संयोजक प्रचण्डले देश सङ्कटमा रहेको भन्दै राष्ट्रिय सहमतिको खाँचो रहेकोमा जोड दिँदै उनले सो अवसरमा उनले जेनजी युवाहरूप्रति विभिन्न पार्टी परित्याग गरी माओवादीमा प्रवेश गर्ने 600 भन्दा बढी युवाहरूलाई पार्टीमा स्वागत गरेका। विपिन जोशीको गोली हानी हत्या गरिएको इजरायली राजदूतको भनाई। गाजामा हमासको नियन्त्रणमा रहँदा नेपाली विद्यार्थी विपिन जोशीको गोली हानी हत्या गरिएको इजरायलले जानकारी दिएको छ। जोशीको पार्थिव शरीरमा इजरायल हुँदै नेपाललाई हस्तान्तरण गरेसँगै उनको परिवारले मंगलबार दाह संस्कार गरिसकेको अवस्थामा यो बताइएको हो। सुदूरपश्चिमको कञ्चनपुरमा आयोजित दाह संस्कार कार्यक्रममा सहभागी नेपालका लागि इजरायली राजदूत स्मुलिक एरिबासले जोशीको टाउकोमा गोली हानेर हमासले हत्या गरेको बताएका हुन्। कञ्चनपुरमा बीबीसीसँग कुरा गर्दै राजदूत वासले फोरेन्सिक ल्याबको परीक्षणबाट जोशीको टाउकोमा गोली लागेको देखिएको बताएका छन्। ओलीलाई गुन्डुमै कुटी बनाएर राख्ने महेश बस्नेतको घोषणा, जलेको घर मर्मत नगरिने। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष केपी ओलीलाई गुन्डुमै कुटी बनाएर राख्ने घोषणा गरेका छन्। बुधबार जेनजी आन्दोलनकारीले जलाइदिएको बालकोटस्थित घर हेर्न पुगेका ओलीसँगै पुगेका बस्नेतले यस्तो घोषणा गरेका हुन्। उनले उक्त घर ओली कुटी भनेर बनाइदिने पनि बताएका छन्। उनले परिवारको बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरह मान्ने भएको हुनाले उहाँको लागि धेरै जग्गा जमिन नचाहिने भन्दै ऊ बेलामा रामकुटी भन्थे, अहिले ओलीकुटीका हिसाबले हामी उहाँहरूको लागि नजिकै गुन्डुको 2 नम्बर वडामा सूर्यविनायकमा वासस्थानको व्यवस्था गर्ने भन्दै उनले घोषणा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले युवाको बलिदान कु गरेर सत्ता कब्जा गरेको भन्दै जेनजी आन्दोलनकारीहरूको रविकिरणको आरोप। जेनजी आन्दोलनका क्रममा पक्राउ समेत परेका एकजना अगुवा रविकिरण हमालले प्रधानमन्त्री सुशीला कार्कीलाई पक्राउ गरी निष्पक्ष छानबिन थाल्न प्रहरी महानिरीक्षकलाई निवेदन दिएका छन्। राप्रपा निकट भनेर आन्दोलनका बेला विवादमा समेत परेका हमालले प्रधानमन्त्री विरुद्ध दिएको निवेदन आफ्नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। हमालले प्रधानमन्त्री कार्कीमाथि जेनजी विद्रोहका समयमा शहीद भएका युवाहरूको रगतमा सत्ता कु गरेको र असंवैधानिक तरिकाले सत्ता कब्जा गरेको आरोप पनि लगाएका छन्। हमालले कार्की नेतृत्वको सरकारका रहेका व्यक्तिहरू पनि देशविरुद्ध गतिविधि गरेका र राज्यका विभिन्न निकायमा छानबिनको क्रममा रहेका पात्रहरू रहेको आरोप समेत लगाएका छन्। उनले जेनजी आन्दोलनमा आएका कार्कीले प्रायोजित रूपमा आत्महत्या भएको भन्दै आन्दोलनकारीलाई उक्साएर द्वन्द्वमा लगेको आरोप पनि लगाएका छन्। बालकोटको घर अवलोकनपछि ओलीले भने, यो आन्दोलन होइन, षड्यन्त्र थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा छानबिन व्यक्तिका घरमा जलाउने र लुट्ने काम भएको जनाएका छन्। जेनजी आन्दोलनका नाममा आगजनी लुटपाट गरिएको बालकोट स्थित आफ्नो घरको अवलोकन गर्दै ओलीले एक दुईजनाले उचाल्न समेत नसक्ने मूर्तिहरू समेत लुटेर लगिएको बताएका छन्। आफ्नो घरमा भएका थुप्रै उपहार प्राप्त चिजहरू थिए, ती सबै चोरेर लगेको उनले बताएका छन्। एमाले नेता कार्यकर्ताको घरमा देशभरि जलाइएको बताउँदै ओलीले त्यसका लागि पहिलादेखि नै तयारी भएको बताएका छन्। पहिला पनि सिंहदरबार र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउन आह्वान गरिएको थियो र यसपटक पनि उनीहरूको योजना सफल भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा क्रूरतापूर्वक मारिएका प्रहरी जवानको शव पनि हेर्न पाइनन् श्रीमतीले। भदौ 23 र 24 गते भएको विध्वंसकारी जेनजी आन्दोलनमा 3 जना सुरक्षाकर्मीहरूको क्रूरतापूर्वक हत्या गरिएको थियो। तीमध्ये थिए प्रहरी जवान उत्तम सिंह थापा। सानैदेखि राष्ट्रसेवा र गर्ने लक्ष्य र सपना सजाएका उत्तम विगत 9 वर्षदेखि प्रहरी सेवामा कार्यरत थिए। जेनजी आन्दोलनका दिन प्रदर्शनसँगै सुरक्षामा खटिएका थिए। आन्दोलनको पहिलो दिन सुरुवातमा सामान्य अवस्था भए पनि दिउँसोबाट प्रदर्शनकारीहरू बानेश्वर स्थित संघीय संसद भवन छिर्न खोज्दा अशान्ति भएको थियो। सुरक्षाकर्मीहरूले बल प्रयोग गर्नु परेको थियो। घटनास्थलमा युनिफर्ममा रहेका कलिला विद्यार्थीदेखि युवाहरू गोली लाएर ढलेको अवस्था रहेको थियो। जेनजीले पहिलो दिनको आक्रोशमा दोस्रो दिन प्रहरीमाथि नराम्रो रिस पोखेका थिए। प्रहरीहरूलाई वर्दी फुकालेर कैदीहरू जसरी लाइनमा उभ्याइयो र खोलामा त कतै नाङ्गै लखटिएको थियो। जेनजीहरूले उत्तमलाई रड प्रहार, बाँस सिरपट्टि ताकी ताकी टाउकोमा रक्तम्बा हुने गरी प्रहार गरेका थिए। जेनजी दल र राजसंस्थासहितको त्रिपक्षीय सम्झौता गर्न बालुवाटारमा राप्रपाको अनुरोध। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइएको सर्वदलीय बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्थासहितको नवीकरण समझदारी गरेर देशलाई निकास दिनुपर्ने प्रस्ताव अनौपचारिक रूपमा राखेका छन्। विघटित प्रतिनिधि सभाको पाँचौं ठूलो दल राप्रपाले सरकार र दलहरूको बैठकमा पहिलो पटक राजसंस्था सहितको त्रिपक्षीय समझदारी प्रस्ताव दर्ता गराएको हो। बैठकमा सहभागी राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले जेनजी विद्रोह र त्यसपछिको अवस्थालाई दायित्वमा बदल्नका लागि अहिलेको अन्तरिम अवधिलाई सदुपयोग गर्नुपर्ने प्रस्ताव अगाडि राखिएको बताएका छन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि साङ्घातिक आक्रमण गरेको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ पारेको छ। प्रहरी परिसर ललितपुरका एसएसपी हविन्द्र बोगटीका अनुसार कतिपय अनुसन्धान गर्न बाँकी रहेका कारण नाम सार्वजनिक गरिएको छैन। उक्त घटनाको अनुसन्धानमा उपत्यका प्रहरी अपराध अनुसन्धान कार्यालय टेकु ललितपुर परिसरले पनि संयुक्त रूपमा अनुसन्धान गरिरहेको छ। सोमबार साँझ घर फर्कने क्रममा सातदोबाटो स्थित एन्फा कम्पाउन्ड बाहिर उनीमाथि आक्रमण गरिएको थियो। आक्रमणका क्रममा प्रयोग भएको स्कुटर आक्रमणकारीले त्यहाँ छोडेर भागेका थिए। उक्त स्कुटरका चालक हेम तामाङ पक्राउ परेपछि 3 जना सहित पक्राउ परेका हुन्। तोकिएको समयमा निर्वाचन हुनुपर्ने प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताएका छन्। जनकपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताएका छन्। सरकारले मंगलबार राजनीतिक दलहरूसँग गरेको वार्ताको सरकारको बिस्तारै निर्वाचनप्रति गम्भीर हुँदै गएको आभास दिए पनि अझै निर्वाचनको वातावरण बनि नसकेको उनको भनाइ थियो। बालुवाटारमा कलाकारहरूको प्रधानमन्त्रीसँग भेट। प्रधानमन्त्री सुशीला कार्कीसँग कलाकारहरूको एक समूहले भेट गरेको छ। बुधबार बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा भएको भेटमा उनीहरूले कुसूचना र प्रोपागन्डाबाट नडराई आफ्नो संकल्प अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। समकालीन नेपाली सिनेमाका 9 जना कलाकारहरूले प्रधानमन्त्री कार्कीलाई भ्रष्टाचार विरुद्धको कारवाही र आगामी निर्वाचनलाई अर्जुन दृष्टि बनाएर अघि बढ्न आग्रह गरेका छन्। उनीहरूले देशमा अब के हुन्छ भनेर डर लागिरहेको बेलामा सम्हाल्न आमा आएको भन्दै आफूहरू साथमा रहेको बताएका थिए। उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल सहितलाई दुष्प्रचार र प्रोपागण्डा सहित सचेत रही सरकारले गरेका काम कारवाहीको विवरण नियमित सार्वजनिक गर्न आग्रह समेत गरेका थिए। गृहमन्त्रीले कानूनको शासनका पक्षमा देखिएको अडान र विपद व्यवस्थापनमा राम्रो भूमिका खेलेको भन्दै प्रशंसा समेत गरेका थिए। सङ्गीतकार कालीप्रसाद बास्कोटाले अहिले पनि समाजमा भड्काउन खोज्ने सक्रिय रहेको बताउँदै समाज भड्काउन सजिलो छैन, सम्हाल्न गाह्रो हुन्छ, अहिले भड्काउन खोज्नेहरू बढी देखिएकोले यस्तो अवस्थामा संयम भएर काम गर्न आग्रह गरेका थिए। उनीहरूले सरकारलाई बदनाम गराउने र कमजोर बनाउनेतर्फ एक भइरहँदा परिवर्तनका पक्षधरहरू एक हुन अहिलेको अवस्थामा जरुरी रहेको बताएका थिए। नेताहरूप्रति बालेनको आक्रोश, भन्छन् नेता चियामा रगत पिएर अरूलाई लुफिसर भन्छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शीर्ष पार्टीका नेताहरूप्रति आक्रोश पोखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जेनजी आन्दोलनमा आफूमाथि विभिन्न आरोप लगाएपछि यसको प्रतिक्रिया दिएका हुन्।